नमस्कार। ओम एन स्त्रीं श्रीं बुधाय नमः। ओम बुम बुधाय नमः। जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा। नमस्कार, प्रणाम सबै दाजुभाइ दिदीबहिनीहरू, पत्रकार, कलाकार, च्यानल, जर्नलिस्ट, मिडिया सबैलाई, साथी मित्रहरू, अधिकारी, प्रशासन सबैलाई म नमस्कार प्रणाम गर्न चाहेँ। अब दुई चार शब्द लिएर हजुरहरूको अगाडि आएको छु। देशमा एउटा एमसिसीको मुद्दा धेरै गइरहेको छ, अर्को विकास भनेको छैन, तेस्रो अर्थको प्लानै छैन, चौथो विश्वमा नभएको ट्याक्स लगाएर देशलाई बर्बाद बनाएका छन्, जनता बर्बाद बनाएका छन्, पाँचौँ आज देशमा फास्ट ट्र्याक डेभलपमेन्ट पनि ल्याउनु पर्ने, खोइ त्यो पनि केही छैन भने देशको नाजुक अवस्थामा कसरी देशलाई अगाडि बढाउने र कसरी युवाहरू प्रचलित गर्ने। देशमा बेरोजगारको अवस्था धेरै नाजुक भइसकेको छ। सबै युवाहरू जन्मेपछि कुन देश जाने भनेर सोच्नुपर्छ। आज बच्चा जन्मिन्छ तिनले भन्छ अब कुन देश जाने, त्यो सोच्नुपर्छ जन्मदेखि, किन उसलाई थाहा छ देशको अवस्था, जन्मेबाटै थाहा छ, यिनले गर्नेवाला केही होइन। अनि त्यही भएर यी नेता होइन नि, बाजा नेता हो नि। जो खेत पनि बाँझो भएपछि काम छैन नि, हो यो चाहिँ बाजा नेता हो, यिनले केही गर्न सकेन नि, बाजा नेता भनेर मानिन्छ, अरू केही मान्न सकिन्न। अर्को मुद्दा, देशमा युवा प्रचलित गर्नुपर्ने सबभन्दा अगाडि प्रियोरिटीमा त्यो पनि छैन। 5 लाख आर्मी देशमै भर्ना गर्नुपर्ने, अनि देशको सुरक्षालाई अलिकति ध्यान दिनुपर्ने, त्यो पनि छैन। आज जो अन्तर्राष्ट्रिय सिमानामा जति पनि लागेको छ त्यहाँ हाम्रा सुकुम्बासीलाई जमिन दिएर त्यहाँ लाल पूर्जा दिएर त्यहाँ बसाल्नु पर्ने, त्यो पनि छैन। भने अरू अर्थ कसरी ल्याउने र देशमा अर्थको प्लान कसरी गर्ने, त्यो पनि छैन। अरू विकास फास्ट ट्र्याक डेभलपमेन्टको लागि प्रोजेक्ट, डिटेल प्रोजेक्ट रिपोर्ट भन्छ डिपिआर, त्यसलाई बनाएर अनि फेरि अर्को त्यसको फन्डिङ सोर्सेस के हुन्छ र त्यहाँ कति मान्छेहरूले काम पाउँछन्, कति त्यसमा खर्च आउँछ, कति त्यसको रेभिन्यू आउँछ, देशको लागि अर्थ आउँछ, त्यसको प्लान छैन। खालि भनेको छन् सम्झौता राणा देश गरे, बेचे, पैसा खाए, बसे, अरू केही प्लान छैन। अरू देश आउँछ, कमाउँछ, लान्छ, यिनी हेरेको हेरै आफ्नो स्रोतहरू बेचेर देशलाई बर्बाद गर्नु भनेको बहुत बडा ठुलो दुर्भाग्य, देशमा बहुत ठुलो दुर्भाग्य। किन यसले यो देश खतम पार्ने हुन्, देश देश रहँदैन, युवा युवा रहँदैनन्, नाम नाम रहँदैन। त्यही भएर हामीले अब यसलाई कसरी अगाडि लैजाने र कसरी युवा प्रचलन गर्ने र कसरी यिनलाई हटाएर नयाँ पिँढीलाई शासनमा बसालेर प्रशासन चलाउने, शासनले प्रशासन चलाउने, शासनमा युवा ल्याउने अनि प्रशासन चलाउने अनि देशको तरक्कीमा लाने भन्ने त्यसबारेमा हामीले सोच्नुपर्ने समय आयो। विद्वान युवाहरू सबै बाहिर छन्, सबै एकजुट भएर देश बनाउनेमा लाग्नु पर्यो र आज देशलाई अगाडि तरक्कीमा जबसम्म हामीले अब आफै इनिसिएट गर्न सकिन्न तबसम्म यिनले देश बेचेर बर्बाद बनाएर जान्छन्। अरू महिला सुरक्षा छैन, महिलाको जो गतिविधि भइरहेछ, महिला बाहिर गइरहेका छन्, कति बिजोग भइरहेका छन्, कति बिक्री भइरहेका छन्, कति बलात्कार भइरहेका छन्, छ यिनीहरूलाई ध्यान केही छैन। अरू यहाँ राजदूत, भारतमा रहेको एउटा राजदूत, उसलाई त कानमा तेल हालेर भयो, उसको मतलबै छैन। उसलाई राजदूत भनेर त्यसको नाम लिन छोडे हुन्छ। खालि गएर कोही पार्टी छ भने पार्टीमा गएर चिया पिएर दुई चार शब्द भनेर हिँडेर त्यो राजदूतको त्यो निर्वाह होइन, भूमिका होइन। त्यो राजदूतको भूमिका हो प्रवासी नेपालीको सुरक्षा, राजदूतको भूमिका हो प्रवासी नेपालीले दुःख भएको खण्डमा उद्धार, प्रवासी नेपालीले राजदूतको भूमिका हो प्रवासी नेपालीलाई जहाँ असुविधा परिरहेको हुन्छ हस्पिटलमा, कलेजमा, कहीँ पनि केही कुरामा त्यति बेला अगाडि आएर खडा भएर उद्धार गर्नु, ती सब भूमिका राजदूतले खेल्नुपर्ने। उता पार्टीमा जाने, मस्त गर्ने, चिया एउटा पिउने, दुईवटा शब्द बोल्ने, अनि जाने बस्ने, अनि त्यहाँ घुम्ने, अनि पैसा गर्ने, अनि डलरमा पैसा लिने, खत्तम गर्ने। त्यसरी राजदूतलाई, त्यही भएर यो राजदूतको मान्यता बेकार छ, यो राजदूत छ भन्नै बेकार छ। भने देशको आज हिन्दूको अवस्था नाजुक भइरहेको छ। सब हिन्दूवादी एक भएर यदि अगाडि बढेनौँ भने र हिन्दुत्व हामीले बचाउन सकेनौँ भने, मेजर हिन्दुत्व भनेको नेपाल हो, मेन प्राइमरी नेपालमा आउँछ, सेकेन्डरी इन्डिया, त्यसपछि तपाईँको 3 नम्बरमा मोरिसस। यसरी हिन्दूको एउटा अस्तित्व रहेको छ। त्यही अस्तित्व मेटाउनको लागि मेन प्राइमरीमा, मेन भगवानको थलोमा, जन्मस्थलमै मेटाउनको लागि हाम्रा नेताहरू लागेको हुनाले यी देशद्रोही नेताहरूले देशै बर्बाद गर्न खोजेका छन्, हिन्दुत्वको अस्तित्व मेटाउन खोजेका छन्, हिन्दू बर्बाद गर्न खोजेका छन् भने यिनलाई नेता नेता मान्न सकिन्न। त्यसै गरी आज यो एमसिसी पास गर्ने भनेर लागेको, एमसिसी त पास हुनै दिन हुन्न। जब एमसिसी पास भयो भने देश बर्बाद हो, जनता बर्बाद हुन्, युवा बर्बाद हुन्, देश देश रहन्न। अनि आज जति पनि सिमानामा सुकुम्बासीहरूलाई लगेर राख्नुपर्छ, नत्र सुकुम्बासी जबसम्म सिमानामा राखिन्न तबसम्म सिमाना जोगाउन गाह्रो पर्छ। अर्को यो लिभी एन्ड ट्याक्सेस अन्तर्राष्ट्रिय लेभलको 28% हाइएस्ट छ, त्यसमा लिएर नआएसम्म छैन। आज त्यसबाट भएन। आज विकास रोजगार यसलाई प्राथमिकता लिएर अगाडि बढ्नुपर्ने, त्यसमा पनि आज चासो केही दिएको छैन भने आज हामीले काम गरेर भन्छन्, के काम गरे? राष्ट्रघाती सम्झौतादेखि अरू केही गरेनन्, भ्रष्टाचारदेखि अरू केही गरेनन्, बलात्कार भइरहेको छ, दुनियाँ अत्याचार भइरहेको छ। त्यही भएर अत्याचार जबसम्म रहन्छ तबसम्म सरकार बन्न सकिन्न। जबसम्म देशमा विकास आउँदैन तबसम्म देशमा विकास गऱ्यौँ भन्न सकिन्न। जहाँ विकास हुन्छ वहाँ रोजगार हुन्छ, जहाँ रोजगार हुन्छ वहाँ युवा प्रचलित हुन्छ। त्यो त्यसरी बुझ्न पर्ने ठाउँमा युवा प्रचलित छैन। आज जमिन बित्तिकै बाहिर विदेशको लागि सपना गर्नुपर्छ भने यस तरिकाले देश चल्दैन। यिनलाई हटाउनुपर्छ, नयाँ पिँढी आउनुपर्छ, युवाले शासन लिएर देशलाई तरक्कीमा लैजानुपर्छ र नयाँ प्लान गरेर नयाँ डिजाइन गर्नुपर्छ र देशलाई अर्थ ल्याएर देश तरक्कीमा सबभन्दा धनी विश्वको बनाउनलाई प्लान गर्नुपर्छ। सम्झौता गरिदिएर हाम्रो स्रोतहरू सक्यो भने हामीले जति युवा आएर पनि त्यति बेला केही गर्न सकिन्न, किन स्रोत हाम्रो रहँदै रहन्न। यो हामीहरूको युट्युबमा अब हाम्रो डेली इङ्ग्लिस, हिन्दी र नेपालीमा मन्त्रहरू आउँछ, तपाईँहरूले हेर्नुहोला, सुन्नुहोला र त्यसमा कमेन्ट प्रक्रिया अरू तपाईँको सुझाव दिनुहोला। त्यसै गरी मैले एउटा म विश्व मानव अधिकार सुरक्षा आयोगबाट सम्मानित भएर म एउटा मेम्बर भएको छु। अब म यसलाई के के गरेर अगाडि सुरक्षा आयोग र युएनमा मैले कसरी मुद्दाहरू लिएर जान सक्छु र जनताको हितमा काम गर्न सक्छु, त्यसको लागि पनि म अगाडि तपाईँहरूको आउने नै छु। अरू के गर्नुपर्छ त्यसमा पनि म विचार कसरी हुन्छ, अहिले मेरो औपचारिक मेरो कार्य क्षेत्र र मेरो प्यारामिटर र मेरो दायरा के हुन्छ त्यो आउँदैछ, त्यसपछि म तपाईँहरूको आउँछु। आज हाम्रो वेबसाइट हिन्दू राष्ट्र नेपाली IT टिमले अहिले बनाउँदैछन्। यो हाम्रो फर्स्ट विक अफ डिसेम्बरमा सकिन्छ। त्यसलाई हामीले लन्च गर्छौँ प्रेस क्लब दिल्लीबाट। सम्पूर्ण गभर्निङ बोडी, एडभाइजरी बोडी अरू एक्जिक्युटिभ बोडी सब बसेर हामीले त्यसलाई प्रेस कन्फरेन्स सहित अगाडि बढाउँछौँ। त्यति बेला त्यो तारिक हामीले तय गरेछौँ। त्यति बेला तपाईँहरूलाई हामीले निवेदन पनि गर्नेछौँ, सबै आएर तपाईँहरूले साथ दिनुहोला भन्ने आशा राख्दछौँ। भने यति भन्दै तपाईँहरूको सुझाव, कमेन्ट, सल्लाह र देशलाई अगाडि बढे युवा स्पेसली प्रचलित गरेर अगाडि देश चलाउनुपर्छ, नत्र देश अब देश रहँदैन। यति भन्दै म तपाईँहरूसँग बिदा लिन्छु। हस्, नमस्कार।